अलिकति मार्केटमा यो सेयर मार्केटको बारेमा अलिकति नराम्रो भनाइहरू, जस्तै सेयर मार्केट भनेको त जुवाको घर हो जस्तो कुराहरू नै आउँछ नि मार्केटमा, होइन? यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? सेयर मार्केटलाई चाहिँ राम्रोसँग इन्भेस्ट, बुझेर इन्भेस्ट गर्यो भने कमाउने ठाउँहरू हुन्छ कि होइन भनेदेखि हजुरले भने जस्तै 99% चाहिँ चान्स गुमाउने हुने रहेछ, होइन? यसको लागि चाहिँ के बुझ्नुहुन्छ हजुरले?
जुवा घर चाहिँ अब नबुझेर गर्दा एक्ज्याक्टली जुवा घर हो। अब म पनि यसलाई जुवा घरै भन्छु यदि बुझ्नु भएको छैन भनेदेखि, होइन? तपाईँ जस्तै भनौँ न क्यासिनो जानुभयो भने तपाईँ सर्टेन पैसा मात्र लिएर जानुहुन्छ, तपाईँले भनौँ न स्पेसली तपाईँ क्यास लिएर जानुहुन्छ, होइन? तपाईँ भनौँ न मैले 2000 हारेँ, 4000 हारेँ, त्यसपछि तपाईँ ब्याक अफ हुनुहुन्छ, घरतिर जानुहुन्छ। यो स्टक मार्केट यति सजिलो छ, तपाईँ मोबाइलबाटै तपाईँको सब काम हुन्छ। यहीँ बस्नुहोस्, तपाईँको 1 लाख 2 लाख यहीँबाट ट्रान्सफर हुन्छ तपाईँको, होइन? कहीँ गइरहनु पनि पर्दैन। त्यो भएर चाहिँ बुझ्न एकदमै जरुरी छ। अब यदि नबुझेर गर्ने हो भनेदेखि चाहिँ तपाईँको कम्प्लिटली तपाईँको यो डुबाइदिन्छ यसले। तर बुझेर गर्दाखेरि चाहिँ मैले रियल इस्टेट पनि पढेको छु, स्टक मार्केट पनि स्टडी गरेको छु, होइन? र पैसा कमाउने जम्मा दुईवटा वे हो लिगल्ली। अब इलिगल धेरै होला, हामी इलिगलतिर जान मिलेन। लिगल्ली दुईवटा हो, अनि मेजर अरू पनि छ, अनि तपाईँको अरू कुराहरू पनि छ, बिजनेस खोल्यो भने अब धेरै कुराहरू हुनसक्छ। तर एज अ नर्मल तपाईँ जब गर्नुहुन्छ, तपाईँको फ्यामिली छ, मलाई हेडेक हुन्छ, म धेरै कुरा सोच्दिनँ भन्नुहुन्छ भनेदेखि जम्मा दुईवटा भएछ। दुईवटा मध्ये पनि एउटा रियल इस्टेट भयो, त्यो चाहिँ अलिकति हेडेक छ। तपाईँले अब भनौँ न बिल्डिङहरू किन्दै जानुभयो भने सजिलो पनि छैन, तपाईँलाई अलिकति क्यापिटल पनि धेरै लाग्छ रियल इस्टेटमा भनेदेखि, अलिकति हेडेक पनि छ। अब कति मान्छेको भनौँ न आफ्नो पर्सनालिटीमा नि भर पर्छ, कतिलाई चाहिँ हेडेक लिन मन लाग्दैन। तर सेयर मार्केट चाहिँ सबभन्दा सजिलो छ, होइन? तपाईँले बुझ्नु भएको छ भनेदेखि यो जस्तो सजिलो हुनै सक्दैन। अघि मैले भने मोबाइलबाटै सब काम हुन्छ, तपाईँको कम्प्युटरमा बसेर तपाईँ सबै कुराहरू एनालाइज गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ सेयर मार्केट चाहिँ बुझेर गर्दाखेरि चाहिँ one of the best भन्नु कि अब यो बाहेक अरू यति सजिलो कुनै अरू अप्सनै छैन यदि तपाईँले आफ्नो पैसाको राम्रो रिटर्न ल्याउन खोज्नुहुन्छ भने चाहिँ।
कुन हिसाबले, इन्भेस्टिङको हिसाबले कि ट्रेडिङको हिसाबले चाहिँ हजुरले यो भन्दै हुनुहुन्छ सर?
अब ट्रेडिङ र इन्भेस्टिङ कम्प्लिटली डिफ्रेन्ट कुराहरू होइन। ट्रेडिङ भनेको तपाईँ भनौँ न आजको भोलि कमाउन खोज्नुहुन्छ, तपाईँको लङ टर्म तपाईँलाई कम्पनी कस्तो छ तपाईँलाई मतलब छैन। अब इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँ वेल्थ बिल्ड गर्दै हुनुहुन्छ, तपाईँ आजको भोलि होइन कि तपाईँ अलिकति टाइम दिएर वेल्थ बिल्ड गर्न खोज्दै हुनुहुन्छ। अब मेरो प्रिन्सिपल चाहिँ के हो भनेदेखि र मैले देखेको मान्छेहरू चाहिँ के छ भने ट्रेडिङमा धेरै लुज गर्नेछ। यो म लेखेर दिन्छु, कोही मान्छे मेरो अगाडि आउँछ लास्ट 2 इयर्समा त्यसले मलाई रिटर्न देखाइदियोस्, त्यसलाई म भनौँ न 500 रुपियाँ क्रेडिट दिन्छु, मेरो स्टोरको क्रेडिट दिन्छु। मैले यो भने, भनौँ न मैले भनेको पनि छु अरूलाई, कोही मान्छे आएर उसको अकाउन्ट 2 वर्षको मलाई देखाइदिन्छ भनेदेखि उसलाई मैले 500 रुपियाँ क्रेडिट दिने। मोस्ट अफ the मान्छे लुज गर्नेछन्, होइन? अब सबै त छ भन्न मिल्दैन, मोस्ट अफ the मान्छेहरू लुज गर्नेछन्। त्यो भएर ट्रेडिङमा तपाईँ 20% जानुहोस्, तपाईँ गर्न मन लाग्छ भनेदेखि। मोस्ट अफ the तपाईँले जानुपर्ने तपाईँको फन्डामेन्टल लङ टर्मको लागि हो र स्टक मार्केट लङ टर्मको लागि बनाइएको। अब यो धेरै कुराहरू ट्विस्ट एन्ड टर्न भएर आइसकेपछि अहिलेको टाइमसम्म आउनुभयो भने तपाईँ स्टक मार्केटमा अहिले भनौँ न डे ट्रेडिङ, स्क्याल्पिङदेखि लिएर तपाईँको भनौँ न अहिले किन्नु 5 मिनटमा पनि बेच्न मिल्छ। अब नेपालमा नमिल्ला तर त्यो सिस्टम पनि आइसकेको छ, होइन? अहिले किन्नु अहिले तपाईँको बाहिर सेल हुन्छ। त्यसको लागि चाहिँ स्टक मार्केट चाहिँ त्यति राम्रो होइन यो सर्ट टर्मको लागि हो। तपाईँ अलिकता पैसा खेल्न सक्नुहुन्छ, तर जुन अघि मैले भने राम्रो हो इन the sense long टर्ममा चाहिँ यसले राम्रो पैसा दिन्छ। तपाईँले जति टाइम लङ टाइम राम्रो कम्पनीमा गर्नुभयो तपाईँको पैसा त्यत्तिकै बढ्दै जान्छ, एकदमै एक्सपोनेन्सियल बढ्छ, एकदमै माथि जान्छ। स्टार्ट स्लो होला, प्लेन जस्तै हो, स्टार्ट स्लो हुन्छ, तर जब त्यो टेक अफ गर्छ एकदमै खतरा गर्छ त्यसले।
हजुर। नेपालको सिनारीमा चाहिँ हजुरले ट्रेडिङलाई चाहिँ अलिकति राम्रो देख्नुहुन्छ कि इन्भेस्टिङलाई चाहिँ अलिकति राम्रो देख्नुहुन्छ?
नेपालमा ट्रेडिङमा गुमाउने छन्, होइन, एकदमै गुमाउने छन्। हुन त विदेशमा पनि यही हिसाबले नै छ। जब ट्रेडिङमा गुमाउन थाल्छ मान्छे त्यसपछि उसले ब्रेक लिएको राम्रो, होइन? तपाईँ लुज गरिरहनु भएको छ भनेदेखि चाहिँ फेरि त्यसमै त्यही कुरा गरेर तपाईँको पैसा आउँदैन, अझै लुज गर्नुहुन्छ, होइन? किनभने प्यानिक हुन्छ, तपाईँलाई हतार छ, तपाईँलाई स्ट्रेस छ, तपाईँले अझै रङ डिसिसन गर्नुहुन्छ, अब त्यही कुरा गरेर पैसा फेरि फर्केर आउँदैन। म चाहिँ मोस्ट अफ the मान्छेहरू चाहिँ ट्रेडिङ अलिकता सजिलो छ तपाईँले स्टार्ट गर्नलाई। त्यो भएर मोस्ट अफ the मान्छेहरूको कन्सेप्ट के छ भनेदेखि म ट्रेडिङतिर लाग्छु भन्ने छ। अघि मैले भनेको डेटा तपाईँको मोस्ट अफ the मान्छेहरू लुज गर्ने भनेको ट्रेडिङबाट हो भनेर त्यो ट्रेडिङ गरेरै हो, होइन? अब यसको पनि रिजन छ किन ट्रेडिङमा मान्छेहरू लागेको छ भनेर, त्यो म नेक्स्ट क्वेसनमा भनौँला। तर मोस्ट अफ the मान्छेहरूले नेपालमा पैसा लुज गरिरहेको छ, ट्रेडिङै गरेर लुज गरिरहेछ। तर म मान्छेहरूलाई चाहिँ त्यही सिकाउन चाहन्छु, पैसा मान्छेहरूले स्टक मार्केटको बारेमा बुझेकै छैन भनेपछि पैसा कसरी कमाउँछ? कमाउनै सक्दैन। It's impossible, तपाईँको इम्पोसिबल। अहिले होइन कि अर्को 5 वर्षमा हेर्नुहोस्, त्यो मान्छे जहाँको त्यहीँ हुन्छ, त्यहीँ हुन्छ। उसले कि त्यति नै पैसा बनाएको हुन्छ अथवा तपाईँको 1-2 हजार कमाएको होला, तर अड्स हेर्नुभयो भने उसले लुज गरिरहेको हुन्छ।
ट्रेडिङले त मोस्ट अफ the time त तपाईँको ब्रोकर हाउसलाई मात्र फाइदा गराउने जस्तो अवस्था आयो नि त, होइन भनेपछि?
ब्रोकर हाउस चाहिँ अब भन्ने त अब युएसतिर चाहिँ एउटा गोल्ड रस भन्ने थियो। गोल्ड रसमा चाहिँ के भयो भनेदेखि सबजना सुन खन्न गए, होइन? तर मेन पैसा कमाउने चाहिँ तपाईँको जसले चाहिँ तपाईँको सबेलहरू बेच्ने, खन्ने कुराहरू जसले बेच्यो, त्यो डिग गर्ने कुराहरू होइन, तपाईँको भनौँ न अब त्यो पिकहरूदेखि लिएर त्यो भनौँ न त्यो चाहिँ कमायो भन्छ। किनभनेदेखि अब गोल्ड रसमा धेरै गए होइन, त्यहाँ भिड धेरै भयो, तपाईँको कमाउने अलिअलि भए, त्यो पनि तपाईँको रक्सी खाएर उडाए कि तपाईँको जे पाए त्यही कुरामा उडाए। अब कमाउने मेन के हो भनेदेखि बिजनेस पर्सन जो थियो, जसले चाहिँ तपाईँको सबेल बेच्यो, त्यो डिगिङ कुराहरू बेच्यो, ऊ चाहिँ तपाईँको बिजनेसम्यान, उसले चाहिँ म्याक्सिमम् पैसा कमायो भन्छ गोल्ड रसमा। अब मैले यसो हेर्दाखेरि ब्रोकर हाउसले बरु राम्रो गरिरहेछ इन्डिभिजुअल मान्छे भन्दा चाहिँ। त्यो चाहिँ डेटाले चाहिँ त्यस्तो छ कि जस्तो लाग्छ मलाई।